कति राम्रो। Good morning from फालेलुङ्ग। देखो न गाइज, देखो न कति राम्रो भ्यू। तिरियाको हेर त चक्छ। ल यहाँ माथि है सन्दकपुर माथि हामी तिनजना देखाउँदैछौँ।
झिङ्गा लिला लिलाले एकदम दामी।
झिङ्गा लिला। अब हेर्दै डर लाग्दो टाइपको। हाम्रो यात्रा रमणीय हुँदैछ। Hi everyone, good morning from फालेलुङ्ग। आमामामा, यहाँ चिसो, बोल्न पनि सकेको छैन म। सो साथीहरू, welcome back to my channel again. सधैँ जस्तै आज पनि म सदा त के भन्नु, हिजो र आज त भ्लग बनाएँ। अनि हिजो र आज चाहिँ मैले भ्लग बनाएँ साथीहरू। आशा छ सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि ठिक ठिकै छु। अनि हामी कहाँ छौँ भन्ने कुरा तपाईँले योभन्दा अगाडिको भ्लग हेर्नुभयो भने थाहा छ। अनि हामी चाहिँ अहिले फालेलुङमा आएर हिजो चाहिँ बसेको। अनि हिजो चाहिँ मेरो फोनै स्विच अफ भयो क्या राति। अनि बेलुका हल्का पावर ब्याङ्कबाट 2-4% चार्ज चाहिँ गरेको छ। अनि अहिले चाहिँ हामी बिहान उठिसकेको छौँ। हेलो वनिता दिदी, ब्रस गर्दै हुन्छ, यस्तो चिसो पानी छ नि। मुख धुनु हुँदैन, कति चिसो छ पानी। मैले त्यसरी अलिकतिले मात्रै धोएर आएको। जाउँ आउनु दिदी। आमामामामा, हात त झर त अनि। ल जाउँ जाउँ। खै जनताहरू कहाँ पुगिसक्नुभयो? ए उहाँ टपमा उहाँ जाने अरे। ए ल जाउँ ल जाउँ। अनि अहिले चाहिँ हामी यहाँनिर सँगै चाहिँ जाँदैछौँ। हिजो चाहिँ हामी राति आयौँ नि त, अनि यताउताको भ्यूहरू केही नै देख्न पाएनौँ हामीले चाहिँ। सो म तपाईँलाई अनि यहाँको भ्यू एक फेर देखाउँछु ल, कति राम्रो छ। दुःख गरेर आएअनुसारको भ्यू चाहिँ राम्रै रहेछ के साथीहरू। अनि यहाँ चाहिँ फालेलुङ भने चाहिँ यहाँ चाहिँ उनको स्वेटर मुभीको सुट भएको ठाउँ रहेछ होइन हो। अनि त्यहीँ चाहिँ अब एकदम अहिले चलेको भनेर चाहिँ हामी चाहिँ आयौँ। तर खै त मनिता दिदी मरे यार साथी, हात ठिटाएर। आमामामामामामा कता चिसो छैन। यो चाहिँ रहेको छ हामी बसेको ठाउँको नजारा। हिउँ पऱ्यो भने त बब्बाल दामी देखिने रहेछ। उहाँ पारिरहेको छ हिमाल एकदम माथि डाँडामा। सबैजना अघि ऊ माथि पुगिसक्नुभएछ। आइसके जस्तो छ घाम। यस्तो चिसो छ कि के कुरा गर्नु। सास फुल्छ त फेरि यसरी कुद्यो भने त फेरि ओभरै धेरै। कस्तो राम्रो ठाउँ रहेछ नि रहन चाहिँ। चल्लो चल्लो, केही पाउन केही गुमाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले हिजोबाट थाहा पायौँ होइन मनिता दिदी? बाफ्रे, दुःख हामीले धेरै पाएको छौँ हिजो।
लास्टै धेरै
सबै भिडियोमा हामीले कैद गर्न सक्दैनौँ होइन, तर हामीले हिजो धेरै दुःख पनि गुमायौँ,
आजको नजाराको लागि होइन।
धेरै रमाइलो पनि भयो बाटोमा। तर यो ठाउँको नजर अब याक रहेछ उहाँ चौरी गाई। ल
चटपटिँदैन नि त, चटपटिँदैन नि त,
हजुर, यिनीहरूलाई यस्तैमा बस्ने बानी छ। हामी जानुपर्छ माथि हो। आमा उकालो अब गाह्रो छ गाह्रो। हामी चाहिँ डाँडामा आइसक्यौँ। हामी सबजना यता हौँ, सबजना दाईहरू यता हुन्छ। यता हाम्रो गर्ल्स टिम फोटोसुटमा जारी बिच एकदम व्यस्त हुनुहुन्छ। हेलो हेलो, स्वागत छ तपाईँहरूलाई हाम्रो भ्लगमा। Good morning, good morning from फालेलुङ्ग। जाडो छ गाइज। कस्तो राम्रो हिमाल देखिएको भयो, म देखाउँछु ल यहाँदेखि सबतिरको भ्यू। कति राम्रो।
अझै यहाँ घाम निस्केको छैन, यो घाम निस्केर यता टक परेपछि बबाल राम्रो देखिन्छ यहाँ। हामी सबजना फोटोसोटो खिच्न ओर्न एकदम व्यस्त छौँ।
ए हामी त यता इन्डियातिर पो छिर्यौँ क्या हो?
हजुर।
यस्तो गर्नु ल। खिचेको।
नेपाल इन्डिया रमाइलो छ, रमाइलो छ।
चालु भयो? त होइन, अटोमा नहानेर।
ए बाबा, त्यो ब्ल्याङ्केट त निकालेर खिच्नु, फोटो खिचिसकेपछि।
उसको
राम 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 राम। वाउ, यता हिमालमा परेर उस्तै राम्रो हुन्छ अब।
घाम आयो।
वाउ, तपाईँको फोनमा चाहिँ साह्रै राम्रो आउँछ हौ।
घामै आछ हाँसिका।
हाम्रो आइफोन
तिमी त
फ्लप खाने गरी आउँछ।
र बिहानको सूर्योदयको दृश्य एकदमै राम्रो देख्न सकिन्छ।
वाउ, अन्तुबाट हेरे जस्तै पो भयो त। आचु हात्ती आयो, तर के गर्नु। कुन कुन हिमाल अरे यो? कुन कुन अरे यो? कुन कुन हिमाल हो थाहा छ? यो कञ्चनजङ्घा हो, यो कञ्चनजङ्घा अरे। यताको पो मकन। ओ नाइस नाइस, अब राम्रो देखिन्छ नि घाम झुल्केपछि। ओहो देखो न गाइज, देखो न कति राम्रो भ्यू।
कसले राखेको छ त्यो? कसको कोठामा? स्पिकरहरू
हिमाल चाहिँ बबाल देखिएको छ कि यहाँबाट। ओहो घाम लागेपछि त झन् चिसो भयो हौ। आम्मामा हात ठिराएर पुरै। त्यही हो साथीहरू, हिजो हामी यहीँ आएको थियौँ। यो चाहिँ के पो फालेलुङ चारराते भन्ने ठाउँ। यो चाहिँ के रहेछ, आर्मीको क्याम्प रहेछ यतापट्टि। My God, घाम आएपछि त झन् चिसो भयो। उहाँ सुनिलसँग छ। सबजना फोटो भिडियो खिच्न एकदम व्यस्त छौँ हामी यहाँ। फोनमा चार्ज सकिसक्यो।
सक्यो।
सो साथीहरू, यो ठाउँ चाहिँ जति हेरे पनि हामीलाई नपुग्न आँटेन, पुग्न आँटेन, नपुग्न आँटेन होइन। अब चाहिँ हामी तलै जान्छौँ, रेडी सेडी हुन्छौँ। तर साह्रै राम्रो भ्यू के यहाँको। वाउ, लु जाउँ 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 जाउँ, आइस आऊ। उ तल पोखरी पनि छ, त्यहाँ पनि जानुपर्छ।
सन्दकपुर नै टाइम हुँदैन क्या घरि, हिजो जस्तो फेरि।
त्यही त, लु जाउँ जाउँ फोनमा। ऊ तल सबैजना घर जानुभयो, दुई तिनजना मात्रै जानुभएछ त्यता। जाउँ हामी चाहिँ, आउनु है भाउजू।
जाउँ न अब, हामीलाई नि टाइम लाग्छ नि त, मेकअप गर्नु के गर्नु।
टाइम लाग्छ, रेडी हुनु पऱ्यो। बिहानैको हामीले यताको हेरिसक्यौँ, सन्दकपुर पनि जानै छ, हेर्नै छ। अनि चार्ज छैन फोनमा, मेन समस्या भनेको चाहिँ साथीहरू चार्जै छैन। न चार्ज लाउने ठाउँ छ, चार्ज नभएपछि के गर्नु। अनि पावर ब्याङ्कबाट पनि चार्जै भएन मेरो चाहिँ। अनि योगेन दाईकोबाट थोरै चार्ज हालेको थिएँ मैले, त्यसैले अहिले भिडियो सिडियो बनाएँ। तर साह्रै राम्रो ठाउँ हौ यहाँ। ओहो
घरिघरि
चकचक हेर्नु न, चकचक यत्रो ठुली मान्छेको यहाँ पोखरी छ, पानी पुरा जमेको छ, आइस भएको छ। आमामा चिसो यस्तो छ है साथीहरू यहाँ। ला हात नठिरियाको हेर त चकचक।
यो ढुङ्गा निकाल्नु भनेको
ला लु हेर हाँसेको फेरि
बस्नुहुन्छ होला। बल्ल बल्ल एउटा ढुङ्गा भ्याटेको नि हानेर। कस्तो छैन ल, होस् हामी गयौँ अब।
कस्तो आइस भएको भगवान्, हात ठिराएर फेरि के फोनै नसमात्ला जस्तो भइसक्यो।
सबैभन्दा सरासरी त्यो भयो।
आइस आमामा, यो पोखरी हो र कि पानी जमाएको हौ?
भयो।
भाउजू यो पोखरी हो कि पानी जमाएको हो?
के अरे पानी जमाएको होला नि।
वरिपरि यस्तो छ, बिचमा हाम्रो होटल छ गाइज। अब यिनले हान्छन् ढुङ्गा, हेरौँ यता।
1 2 3 गो।
1 2 3 ल आइस आइन्छ।
3 गो।
कस्तो धेरै जमेको छ हेर्नु न उहाँ, यहाँ तलको उस त्यो पानी कुद्या। भगवान्, त्यो तलको पोखरी पनि जमेको होला नि।
अँ त नि। उयो हेर्नु न नि, बगेको पानी जमिरहेछ।
त्यही त,
उयो ड्रमको छेउमा हेर्नु त।
आइस भएको छ, आइस पुरै। यस्तो चिसो छ कि गाइस, के भन्नु रहेछु। जाउँ, चार्ज राख्नु न भाउजू, सन्दकपुर जानै छ त।
त्यही भनेको खै। तपाईँको चार्ज हालिदिनु न बरु।
घुमेर आएर हाम्रो चाहिँ यहाँ खाजा खाने कार्यक्रम जारी छ साथीहरू। गाडी स्टार्ट बल्ल गर्दैछौँ।
हामीलाई नाच्नु चियाले रोक्दैन नि।
सुनिल, खाजा कस्तो छ है? नुन चाहिँ छैन नि। खानुभयो तपाईँले पास्ता?
खाइसकेँ मैले।
निमा दाई, खाजा कस्तो छ?
मिठो कि नुन हालेको छैन।
नुन चाहिँ हाल्न बिर्सेको। यहाँ हाम्रो खाजा खाने कार्यक्रम चाहिँ जारी रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। स्कुलमा नि खाजा ल रमाइलो रमाइलो छ है साथीहरू, रमाइलो छ। यहाँनिर हाम्रो दुई तिनजना दाजुभाइहरू पनि मिसिनु भएको छ, उहाँहरू पनि टुरकै लागि आउनुभएको रहेछ यहाँ उहाँहरू। हाम्रो टिम चाहिँ यतिसम्मै छ। यता खाजा खाँदैछौँ कति। ल ल सब राम्रो राम्रो नाचौँ त। हामी चाहिँ फालेलुङबाट अब निस्किन आँटेको छौँ। हिमाल देख्न सक्नुहुन्छ कति चाहिँ राम्रो देखिरहेछ पछाडि, यताको भ्यू त्यस्तै राम्रो छ। अब चाहिँ हामी यहाँबाट सन्दकपुर जान्छौँ अनि डायमन्ड ढुङ्गाहरू हेर्दै हेर्दै घरतिर जाने भन्दैछौँ। यहाँ हाम्रो टोली रेडी भइसकेको छ।
मिनी मुस्ताङको रूपमा परिचित भर्खरै उनको पनि आउनुपर्छ।
केही छुटेन नि होइन? हेर्नु है एकचोटि केही छुटेन नि।
छैन
ऊर्जा जोसाएर थपिएको छ।
हजुर,
चितवन टुरिज्म डेभलपमेन्ट देउमाईले आयोजना गरेको यो भ्रमण साँच्चीकै अविस्मरणीय र ऐतिहासिक रहेको छ। यसै गरी हाम्रो विभिन्न कार्यक्रमहरू आगामी दिनमा आउनेछन् भन्दै यो भ्रमण हाम्रो बृहत रूपमा ग्रान्डली हामी सक्सेस भएको छौँ, सफल भएको छौँ। धन्यवाद।
यता फर्क्यो हिमाल छ, उता फर्क्यो हिमाल छ, यता फर्क्यो राम्रो छ, उता फर्क्यो राम्रो। त्यही भने। ल हामी यहाँ होटलबाट अलिकति वरतिर आएर चाहिँ यहाँ हामी अब फोटोसुट गर्न आँट्दैछौँ। यहाँनिर अरू पनि हुनुहुँदो रहेछ घुम्न आउनुभएको। यहाँ भिडियो फोटो जारी भइसकिसक्यो मान्छेको।
आशिका
हाम्रोमा यहाँ भिडियो बनाउने तयारी जारी छ।
यहाँ यो जुम कसरी हुन्छ यहाँनिर?
हजुर, के अरे भारत नेपाल गर्ने अरे त्यहाँ? ठिक ठिक ठिक। रमाइलो छ यहाँ, फेरि रमाइलो छ। आउनु न, आउनु त।
Ready 1 2 3 go.
हाम्रो यात्रा रमणीय हुँदैछ होइन? यसरी गाडीलाई पछाडि छोडेर हामी यसरी यहाँ हिँड्दैछौँ।
उता गाडीवाला देखाउँ न, गाडी
गली गई माथिसम्म होला हिँड्ने।
यता चढ्नुपर्छ ल।
ए त्यहाँसम्म होला हौ चढ्ने त नि। धुलो भगवान्, हिजो त्योभन्दा डबल बिजोग थियो। हिँड्दै हिँड्दै बाटो बिर्सेर हिँडेको छ। भ्यू चाहिँ बबाल छ क्या तर। ओहो,
माथि सन्दकपुर डाँडा
7-8 जना मात्र भयो भने चाहिँ ल्याउँदा हुन्छ, यो 12-13 जना चाहिँ गाह्रो छ कि। पल्लो
गाडीलाई जान दिनु न हौ।
अनि मैले कहाँ पाउने?
कस्तो हुनुहुन्छ निमा दाइ त? गाडीलाई जान दिनु भन्छ, मैले पक्रेको छु र भन्नुहुन्छ। अब
मटरको खोसा जस्तो
त्यही त नि, पातो हिजो मैले बेलुका विचार गरिदिएको। गाडीलाई चाहिँ हामीले छोडेर कता हिँड्यौँ अब थाहा छैन। हिँडेको चाहिँ कहाँ त हामी यहाँ? हिँडेको चाहिँ कहाँ?
सन्दकपुर डाँडामा
सन्दकपुर डाँडा भनिन्छ यसलाई। Okay good.
म त नआउने
आउनु भएको छ त अनि फेरि यात्रा कस्तो हुँदैछ त तपाईँहरूको?
यात्रा एकदम कठिन छ तर एकदम रोचक,
रमाइलो छैन?
रमाइलो।
आम्मामा, ठिक ठिक ठिक। हामी बसेको होटल त उति त रहेछ। हिजो खोज्दा खोज्दा
पुगेर आउने
त्यो भाउजूको मफलर छुटेको छ, ल्याइदिनु न।
ऊ हामी बसेको ठाउँ चाहिँ त्यहीँ हो। हिजो गएर भाउजूको मफलर छुट्यो अरे, जाउँ त लिन। तिमी र म हिँड्दै हिँड्दै छ होला हौ, ब्यागमा कसैले हालिदिनु भएको छ कि?
भिडियो सिडियो छ भन्नु
कहाँ हिमाल डाँडा चढ्ने भएर हामीलाई गाडीले छोडेर गइसकेको छ। अब गाडीको ड्राइभर दाइले कराउनुहुन्छ।
अब के भन्नु, सुनिलले गर गयो उनीहरू माथिबाट टुटु भन्नु सुनिलले ए छैन होइन 100%
ला त्यही अनि भन्ने भनेकै, अनि उँभोबाट आउँछौँ भन्यौँ हामीले। अनि
बाटो हुनु पऱ्यो नि त।
कहाँ हो कहाँ हो, यस्तै हुन्छ हो अरेमा लाग्दाखेरि। साह्रो छ साह्रो छ। ऊ माथि चाहिँ गुम्बा रहेछ क्यार नि। ठिक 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 ठिक।
तिम्रो फोनमा नेटवर्क छ? नेटवर्क छैन है।
ल साथीहरू, हामी सन्दकपुर आइसकेको छौँ। दाजु यही हो सन्दकपुर?
यो इन्डिया यता नेपाल।
ए यता इन्डियाको? यता इन्डिया अरे, उता नेपाल अरे, कता हो कता? ल ठिक छ। तर जहाँबाट पनि हिमाल चाहिँ बबाल देखिने के। ओहो, त्यो अघि हामी गएकै डाँडा रहेछ घामझुल्टी
त्यहाँदेखि यता ओल्लो डाँडा छ।
हो।
आउने अनि आधी बाटो
आधीबाट फर्क्यो नि अनि गाडीले छोडो भनेर अनि। ल ठिक छ ठिक छ।
बस्नु बस्नु।
ल वी ल यहाँ क्याफे रहेछ राम्रो। फोटोसुट सकियो भने हामी निस्क्यौँ होला।
मेरो एउटा
खिचिदिन्छु म।
यहाँ हेर न, यहाँ यहाँ यस्तो ड्यास्स परेको क्या तिमीले खिचेको राम्रो खिचेको।
यहाँ फोटो चित्त बुझेन, फोटोको चित्त बुझेन मान्छेहरूले।
यतिको भए पनि ठिक छ नि त नि, यतिको त हाल्नु लागेको।
ल यहाँ माथि है सन्दकपुर डाँडा, हामी चाहिँ त्यहाँबाट झर्दैछौँ। हल्लिन थालिहाल्यो, के गर्नु र, गाडीबाट भिडियो गर्न गाह्रो छ। भिड चाहिँ बबालकै हो। वान मिस गेम फिनिस भने यस्तो भिड। ट्रेकिङ गर्ने बाटो चाहिँ राम्रो बनाएको नि उकालो, तर हेर्दै डर लाग्छ होला हौ।
अघि आएकोबाट
हजुर अह, हामीसँग डाटै छैन फेरि।
डाटा छैन,
हामी चाहिँ यहाँ लु हेर अचम्मै छ।
डाटा चाहिँ कसरी लिने भन्ने थाहा छैन मलाई त।
हामी चाहिँ यहाँ के अरे चौरीगोठ होइन के अरे यो ठाउँको नाम?
चौरी बजार हौ।
चौरी बजार कि चौरीगोठ समथिङ के हो, जस त्यही हो। हो त्यो ठाउँमा खाना खानको लागि आइसक्यौँ।
आमामा कस्तो चिसो हावा चलेको नि फेरि।
म चाहिँ गुराँसको।
यहाँ हेर्नु, यहाँ भिर, भगवान् भिर। के खाने अरे फेरि भन मलाई, भनिदिन्छु नि म मम्मीलाई, अन्तिम जयन्ती दिदीलाई भनिदिन्छु अन्तिम। पर्ख आए त, आउनु दिदी। ए ल, यहाँ रहेको छ हाम्रो होटल। होटलको नाम चाहिँ के हो? केही छैन, ग्रिन पिकनिक रिजोर्ट देउमाई। यो चाहिँ टुरिज्म डेभलपमेन्ट। वा के अरे यो होटलको नाम चाहिँ कहीँ छैन, म कहीँ देख्दिनँ कि। चौरी, यो चाहिँ चौरी गाउँको चौरी गोठ कि के अरे? के अरे यो ठाउँको नाम?
चौरी चोक।
Chauri Chowk.
दारूको दारू खाने
Okay okay okay. भोक लागेकै अघिदेखि तयारी हो? ल ठिक ठिक ठिक, खानुपर्छ खानुपर्छ। यता रहेछ नेवार होटल।
हुन्छ भयो, यहीँ रहेछ हामीसँग।
ओके ल, अब हामी खानासाना यहाँ खाएर निस्किन्छौँ। खाना पाक्न टाइम लाग्ने भएपछि चाहिँ हामी यहाँ एकदम रमाइलो गर्दैछौँ है साथीहरू, एकदम रमाइलो भइरहेको छ यहाँ चाहिँ चिसो चिसोमा। अब म पनि जान्छु ल नानीलाई। ए मनिता दिदी, तपाईँलाई मैले भ्लग बनाउन यहीँबाट बनाएर पछि साट्दा पनि हुन्छ।
हामी चाहिँ साइडबाट बिस्तारै सुस्तमा फेरि
छुर्पीको माला लाएर डान्स कार्यक्रम छ यहाँ फेरि। सम्मान सम्मान गुरुजीहरूलाई, उहाँहरू दुईजना चाहिँ हाम्रो गुरुजी। हजुर, के के रहेछ खानामा? आलुकै तरकारी हो, यहाँ मासु। ल सरी सरी, अब खाना खाने भोक लाग्यो?
भोक लाग्यो नि, अब मासु भात ज्याम ज्याम हान्नुपर्छ होइन। ल हात धुम पहिला होइन।
अनि जानुपर्छ,
जानुपर्ने हुन्छ एकछिन
अनि जानुपर्ने हुन्छ। कतिको चिसो छ यो पानी?
पानी माथिको भन्दा अलिकति तातो।
माथिकै जस्तो ऊ त्यो हजुर, साह्रै तातो पानी छ।
साह्रै तातो पानी।
अबुई अब हामी खानासाना खान्छौँ अनि निस्किन्छौँ। खानासाना खाएर मस्त फर्केको।
अनि कत्रो दिएको त अफर पनि अनि
अब फेरि उहाँ के भन्नु थाहा छ?
त्यो पारीको होला काल पोखरी भनेको चाहिँ।
चौरीको जुन
अघि यहाँ आइसकेको बेच्यो भने फेरि राम्रो हुँदैन।
सोधिरहे
होइन
टुर कस्तो हुँदैछ गाइज?
एकदम बिन्दास।
बेचिन नि त।
राम्रो हो?
फेरि
भरे बरु ड्राइभरहरूलाई गिफ्ट चाहिँ दिनु।
पछाडि सोधौँ ल कस्तो हो। तपाईँहरूको टुर कस्तो हुँदैछ त?
एकदम
झिङ्गा लिला लिलाले एकदम दामी
झिङ्गा लिला लाला अरे।
योभन्दा त
दामी अति नै
राम्रो हो? ल सोचेको भन्दा रमाइलो भयो कि भएन त?
थम्सअप।
ल
अविस्मरणीय।
हो
सन्दकपुरसम्म मात्रै आएको भए त रमाइलो हुँदैन थियो, अलिक माथि गएर रमाइलो भयो।
नहुने थियो। हामी उता गएर हाम्रो टुर रमाइलो भयो। अब चाहिँ हामी फर्केको गाइज, खानासाना खाएर हामी घर पुग्दा चाहिँ आज पनि 8 बज्छ होला, हिजोकै पारा हो।
मासु कत्रो कत्रो पिस थियो भनिदिनु न।
करिब करिब 6-7 चाहिँ बस्छ।
ढिलो भएछ नि।
होइन अब त्यही हो,
गीत त ठिकै बजेको थियो त। त्यो गीत उ गर्नु भरे लाउनु नि।
त्यो भरे मिलाउनु नि। गीत बजाउन हौ अब त। दाजु गीत बजाऊ।
हजुर ल
मलाई जिस्काउनु भएको, बजाउन गीत
ओके।
राम्रो राम्रो।
जानुपर्छ ल भन्नु।
मान्छे चाहिँ इन्भाइट गराउँदैछ त।
को हल्ला गर्ने?
हेलो।
हेलो। बाटो चाहिँ टु मच राम्रो छ क्या फेरि यता।
राइलिङको गाई
चौरी गाई होइन, हाम्रै गाउँको गाई। यो चाहिँ कालपोखरी, हाम्रै गाउँको गाई हो। गीतको नि माया, गीतको नि माया, गीतको नि माया। दार्जिलिङको गाडी आयो है, दार्जिलिङको। टु मच चिसो भइसक्यो त्यतातिर त पुरा हिमै बनायो। हिजो आएको बाटो यो है, होइन? हिजो आएको यतैबाट होइन, हिजो त्यताबाट आएको। आज हामी मामुको बाटो जाँदैछौँ।
त्यो पुलिस छ है क्या यहाँ?
कालपोखरी
के भयो त पुलिस? अनि छठमा राखेर हिँड्नु त पुलिस छ क्या यहाँ? यहाँ पुलिस हो?
छैन, के पनि गर्दैन।
ए हो,
के हुन्छ पुलिसै भयो
होइन, माथि माथि छ,
के पनि हुन्न।
जानु न, केही पनि हुँदैन होला। आचो चिसो आयो, चिसो जाडो, हिउँ पर्न आँट्यो गाइज आज चाहिँ। सन्दकपुर गाउँपालिका भ्रमण गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Okay, thank you.
Entry गरेर जानु पर्ने।
उता होला कि त काला पोखरी, इलाम, कोशी प्रदेश, नेपाल।
इन्ट्री गर्नुपर्ने रहेछ क्या?
यति नै हो, केही नै छैन।
उता त होला नि त नि।
यो पनि इन्डिया पर्छ।
यहाँ इन्ट्री गर्नुपर्छ, इन्ट्री गरिरहेको छ।
रोक्न भने इन्ट्री गर्नु होइन पर्दैन।
हजुर
पर्दैन अरे, पर्दैन अरे।
पर्दैन।
कस्तो खालको खालको रुख हो अब, हेर्दै डर लाग्ने टाइपको।
अहिले चाहिँ देख्न सक्नुहुन्छ म घर आइसकेको छु। अनि मैले चाहिँ त्यो बाटोमा भिडियोहरू बनाउँदा गर्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ मैले भ्लग गर्नै बिर्सेछु क्या। अनि यत्तिकै पो टाउको नै दुखिरहेको थियो। अनि त्यो हिजोको गाजाङ गुजुङ यताउता गाडीमा धेर कुदेकोले एकदम बिर्सेछु। अनि त्यस पछाडि चाहिँ हामी यता जाँदा चाहिँ अर्कै बाटो गएछौँ हिजो। अनि धेरै टाइम लागेको थियो कि पुग्न हामीलाई। अनि आउँदाखेरि चाहिँ हामी यता माबुतिरबाट आयौँ, यता सोलुबुङको बाटो। अनि हामी छिट्टै आइपुगेको थियौँ। अनि बिउलाटे आएर चाहिँ अनि एकछिन बसेर अनि दुई तिनजना चाहिँ उता झापा जानुहुने थियो। अनि हामी आधी उधी चाहिँ दुईजना चाहिँ उता जानुभयो। अनि अरू चाहिँ हामी यता आयौँ। आएर अनि घर आउँदा चाहिँ मलाई कति 6:30 7 बजेर जस्तै 15 मिनट जस्तो गएको थियो। अनि आएर खानासाना खाएर चाहिँ म यहाँ आएर अब चाहिँ सुत्न आँट्दैछु साथीहरू। हिजोको थकाइ एकदम धेरै छ। हाम्रो यात्रा कठिन भए पनि बिहानको त्यो मनमोहक दृश्यले चाहिँ हामी एकदम के भन्नु, भन्ने ठाउँै छैन, एकदम के भन्छ त्यसलाई, त्यो शब्दै आएन क्या मलाई भन्न। अनि त्यही हो साथीहरू, दुःख गरेर गए पनि त्यहाँको भ्यूले चाहिँ बिहान हामी एकदम खुसी भएर आयौँ। अनि अब सन्दकपुरमा चाहिँ हामी बसेनौँ, अनि सिधै उता फालेलुङ गयौँ। फालेलुङको चार राते भन्ने, चार राते समथिङ, त्यहाँ चार राते नै होला, हो त्यही हो, त्यही ठाउँमा चाहिँ गएर हामी बसेको थियौँ। अनि त्यहाँनिर चाहिँ मैले अगाडि पनि भनेको थिएँ, त्यहाँनिर चाहिँ त्यो उनको स्वेटर मुभीको त्यो फकाउँछ काफ्लेवाला गीत चाहिँ त्यहाँ सुट भएको थियो। अनि त्यहाँदेखि चाहिँ एकदम अहिले त फेमस थियो क्या त्यहाँको ठाउँ। अनि हामी नि त्यहीँ गएर बस्यौँ हिजो चाहिँ। अनि आज चाहिँ बिहान त्यहाँको भ्यू स्यु हेरेर हामी सन्दकपुर आएर अनि सन्दकपुरमा आएर एकछिन बस्यौँ। अनि हिउँ नपरेकाले त्यस्तो अब त्यही हिमालहरू यताउता मात्रै रहेछ, र पनि ठिकै छ, राम्रो छ ठाउँ चाहिँ। हामी चाहिँ 13 जना गएको थियौँ। अनि त्यता चाहिँ रुटको गाडीहरूले चाहिँ धेरै बोक्नुहुन्न रहेछ कि, अनि हामीले लगेको देखेर चाहिँ एकदम छक्क परिरहनु भएको थियो हामी 13 जना गएको भनेर। तर पनि एकदम साथीहरू हामी चाहिँ अब हाम्रो चाहिँ उँधोबाट गएको हाम्रो एउटा संस्था थियो युथ फर टुरिज्म डेभलपमेन्ट, तपाईँहरूलाई त थाहा छँदैछ। अनि त्योबाट चाहिँ हामी गएको थियौँ। हामी चाहिँ घुम्न मात्रै नभएर एकदम हाम्रो ठाउँको प्रचार प्रसार पनि गऱ्यौँ। त्यो हामीले लगेको थियौँ सानो एउटा प्लेटफर्म, त्यो टाले यताउता दिएर टालेर यसरी पनि हामीले आएको छौँ। अब धेरै कुरा त मलाई भन्नै आएको छैन, अनि एकदम मेरो टाउको नि दुखिरहेको छ। त्यही हो साथीहरू, घुम्न गयौँ, घुम्न मात्रै नभएर अब के भन्नु के भन्नु के भन्नै आएन ला अरे कि लास्टमा चाहिँ। अनि हाम्रो संस्थाबाट गएको, अनि त्यसको त्यही भएर चाहिँ बेलुका चाहिँ यसो त्यो हाम्रो सानो मिटिङ सिटिङहरू पनि थियो, त्यो पनि बस्यौँ। अनि बेलुका चाहिँ मैले भ्लग केही गरिनँ, पुगेपछि खानासाना खायो, रमाइलो समाइलो गरेर सुत्दा चाहिँ 12 चाहिँ बजेको थियो, फोनै अफ भयो कि हिजो। अनि त्यही भएर हिजो चाहिँ मेरो त्यस्तै भयो। अनि आज पनि त्यस्तै त्यस्तै भयो साथीहरू। तर जे भने पनि यात्रा चाहिँ सोचेभन्दा धेरै राम्रो भएको छ। हामी सबै इन्जोय गर्ने खालको मात्रै थियौँ। अनि त्यही हो साथीहरू, घुम्यौँ आयौँ, अब एकदम थाकिएको छ, अब सुत्नुपर्छ भन्दै यतिन्जेल मेरो भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सम्पूर्णलाई। आगामी दिनमा पनि तपाईँहरूले मलाई यसरी नै साथ सपोर्ट गर्नुहोला भन्दै यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्दैछु साथीहरू। सो सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै अब चाहिँ बाई बाई एभ्रीवान। यदि यो भिडियो बनाउँदै गर्दा होइन मैले केही गल्तीहरू गरेको भए चाहिँ भुलचुक माफी दिनु होला है त मलाई। अब यस्तो हुन्छ कि जानिन्न नि त धेरै कुराहरू बोल्न, अनि पनि माथि आजकल त मेरो बोल्ने बानी यसरी क्यामेरा अगाडि राखेर धेरै नै कम भएको छ। अनि कहाँ के बोल्ने नि त्यो खै बिर्सिसकेँ कि मलाई। अनि त्यो कहाँ के बोलिन्छ कहाँ के बोलिन्छ, भिडियो बनाइन्छ भरे त्यस्तै हालिन्छ। अनि अब कहीँ कतै भुलचुक गल्ती भए, केही गलत क्रियाकलापहरू हामीले यो भिडियोमा राखिएको भए त्यसको लागि चाहिँ अहिले नै म माफी माग्छु, सबैजनालाई माफी दिनु होला भन्दै अब चाहिँ बाई बाई एभ्रीवान।